नमस्ते, हाम्रो लक्ष्मी क्रिएसन युट्युब च्यानलमा फेरि पनि स्वागत छ सबैजनालाई। आज चाहिँ कथा परिवारको सम्पूर्ण युनिटलाई आधा आधी युनिट, सम्पूर्ण युनिट आधा आधी युनिट सबैलाई बोलाएको छ। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, एक्टर विजय केसी हुनुहुन्छ, अनि हाम्रो देवकुमारी खड्की दिदी पनि हुनुहुन्छ, एक्टर दिदीलाई पनि स्वागत छ। नरेन दाई डाइरेक्टर साहब हुनुहुन्छ, धेरै धेरै स्वागत छ। विजय दाईलाई पनि स्वागत छ। कस्तो चल्दैछन् दिनहरूको? तिनैजनालाई सेम प्रश्न।
पहिलो त अब हामीले यो गएको हप्ता भर्खरै VNK टिभीबाट राति 9 बजे शुक्रबारको दिन पहिलो एपिसोड प्रसारण गऱ्यौँ। त्यसको रिभ्यूहरू एकदमै राम्रो आइरहेको छ होइन।
हजुर
अब अहिले फर्दर हामी चाहिँ अर्को विकमा पनि फेरि एउटा एपिसोड गर्दा गर्दै त्यसरी गरिरहेछौँ। र हामीले अहिलेको विक भनेको हाम्रो यही स्क्रिप्ट लेख्ने अनि कलाकारहरूलाई चाहिँ म्याक्सिमम् कसरी हुन्छ यसलाई राम्रो बनाउने भनेर हामीले डिस्कस गर्ने, डिस्कसनमा जाने अनि यस्तै यस्तै कामहरू भइरहेको छ।
हजुर।
अहिले मिडियाकै कामहरू भइरहेको छ धेरै।
जस अहिले कथा परिवारकैमा यस काममा चाहिँ बिजी हुनुहुन्छ सबैजना। कथा
कथा परिवारको पनि छ, भर्खरै दुईवटा म्युजिक भिडियो पनि गऱ्यौँ हामीले भरत परियार सरको।
हजुर,
अनि त्यो एउटा चाहिँ मार्केटमा आउट भइसकेको छ,
ए मैले हेरेको थिएँ हो।
एउटा चाहिँ अन the way भनौँ, एउटा चाहिँ अब सकिने बेला बेला भएको छ।
जस
अब त्यसलाई चाहिँ प्रसारण गर्न मात्रै बाँकी छ। उहाँको पनि आफ्नै युट्युब च्यानलबाट चाहिँ उहाँले आफ्नो अफिसियल युट्युब च्यानलबाट प्रसारण गर्दै हुनुहुन्छ।
मेन कथा परिवारको टिम चाहिँ कथा परिवारकै काममा बिजी छ। एक्स्ट्रा जस उमा सँगसँगै म्युजिक भिडियो कामहरू पनि भइरहेछ, यसरी बुझौँ न।
म्युजिक भिडियो पनि भइरहेको छ। यो सबै आफ्नो आफ्नो सम्बन्धमा, सबैको आफ्नो आफ्नो सम्बन्धैमा भएर सबै चाहिँ साथीभाइकै अब आफ्नो काम गरिरहेको बेलामा साथीभाइको काम पनि अब उहाँहरूले चाहिँ एउटा बिलिभ गरेर चाहिँ काम दिएको हुन्छ नि त नि, भन्छ होइन।
सम्बन्धमा भएर हजुर
अनि त्यस पछाडि अब साथीभाइहरूको कामको लागि अब गर्नु परिहाल्यो, त्यो चाहिँ गर्नु नै पर्छ, किनभने हामीले नै त उहाँहरूबाट हेल्प चाहिँ मागिरहेको हुन्छ नि त नि बेला बेलामा। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ अगाडि बढेको
हजुर, जस मान्यता हजुर। जस कथा परिवारको चाहिँ ड्रामा चाहिँ जस फुल्ली फ्यामिली ड्रामा चाहिँ कन्सेप्ट उ छ।
हो। फुल्ली फ्यामिली चाहिँ कन्सेप्ट छ, जसमा चाहिँ हाम्रो आमाको रोल चाहिँ हाम्रो दिदीले चाहिँ निभाउँदै हुनुहुन्छ।
हाम्रो दिदी हुनुहुन्छ एकदमै
अनि उहाँले चाहिँ राम्रो एक्टिङ गर्नुहुन्छ होइन। अनि चाहिँ राम्रो चाहिँ उहाँको सबै कुराहरू राम्रो छ, उहाँले चाहिँ राम्रोसँग चाहिँ गर्नुहुन्छ।
एकदम
त्यही भएर चाहिँ उहाँले चाहिँ मेन रोलैको हिसाबमा एकदमै मेन रोल चाहिँ आमाको रोल चाहिँ उहाँलाई दिएको छौँ।
मेन रोल आमाको रोल नै छ
र उहाँ चाहिँ हाम्रो नायक तथा चाहिँ मोडेल विजय केसी, उहाँले पनि धेरै राम्रो काम गर्नुहुन्छ।
एकदम एकदमै।
अनि हाम्रो सहकार्य पनि सम्बन्ध पनि धेरै पुरानो हो होइन। अब जे भने पनि मेरो कोडिङ पनि उहाँले बुझ्नुहुन्छ, उहाँको कोडिङ पनि मैले बुझ्छु। त्यसले गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुँदो रहेछ क्या। काममा चाहिँ हामीले फोकस र राम्रो काम चाहिँ एउटा ल्याउनको लागि सबै टिमवर्कमा चाहिँ एउटा कोअर्डिनेसन, अनि त्यस पछाडि कोड वर्डहरू, कतिपय कुराहरू मैले चाहिँ नभन्दा पनि उसले आफैले बुझिरहेको हुन्छ होइन त्यो कुराहरू।
जस टिमवर्कमा चाहिँ एकदमै हजुर हजुर एकदम
अनि कुनै नयाँ आर्टिस्टलाई पनि कसरी हेल्प गर्नुपर्छ, या उसले कुनै डायलग कुनै कुनै बिगार्छ नि त नि अनि बोल्दा बेला, अनि त्यसलाई कसरी मिलाउने, त्यसलाई मेकअप कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू अब मैले भनिरहनु पर्दैन कि, धेरै बोलिरहनु पर्दैन। साइडमा स्क्रिप्ट सुनाएँ, साइडमा बस्यो, अनि सबै गर्ने भएको भएर हामी सबै टिमवर्कै हो।
बस्यो,
एउटा राम्रो काम चाहिँ लिएछौँ, अगाडि बढेछौँ र पक्कै पनि अझै राम्रो राम्रो गर्दै जानेछौँ।
अझै अझै राम्रो होला
किनभने हामी त अहिले काम त सिक्दै हो नि त होइन।
हजुर।
जति धेरै काम गर्दै गयो त्यति धेरै सिक्दो रहेछ क्या मान्छेले। पहिला पहिला चाहिँ मलाई आउँछ भन्ने हुन्थ्यो, अब चाहिँ अहिले चाहिँ म सिक्दैछु भन्ने हुन्छ।
यस विषयमा चाहिँ विजय दाई के भन्नुहुन्छ?
ठिक छ। अब खासमा राम्रो सहकार्य सुरु भएको छ होइन।
हजुर
भर्खरै हामीले केही समय अगाडि प्रोमो रिलिज गऱ्यौँ, then हामीले हिजो फ्राइडे थियो, हिजो हामीले चाहिँ लाइक फर्स्ट एपिसोड रिलिज गऱ्यौँ। सो डेफिनेटली एकदमै उहाँ हाम्रो डाइरेक्टर सरले भने जस्तो गरी टिमवर्क एकदमै स्ट्रङ छ, राम्रो छ। हामी टिमदेखि बाहेक पनि पर्सनली पनि हामी एउटा राम्रो सहकार्य गर्ने मान्छे हो, हामी एउटा राम्रो साथी हो होइन, एकदम क्लोज साथी हो होइन। त्यो हिसाबले पनि हाम्रो हरेक सिस्टमहरू, हाम्रो वर्किङ सिस्टम, हाम्रो भनौँ न हाम्रो चाहिने कुरा गर्ने ल्याङ्ग्वेज, पारा तरिका सम्पूर्ण कुराहरू धेरै टिम गर्न मिल्छ।
एकदमै
एज अ देवकुमारी दिदी, अब उहाँ आमा मेरो स्पेसल आमाको रोल गर्दै हुनुहुन्छ, उहाँले चाहिँ राम्रो भूमिका निभाउनु भएको छ होइन। अब अहिले उहाँ एकदमै लाइक हट राम्री देखे तापनि होइन, उहाँ चाहिँ
तर यो
हो, होइन दिदी,
आमामा त होइन राम्रो। र मैले एउटा कुरा भन्न चाहेँ, हाम्रो यो टिममा अझ भनौँ न यो एपिसोड अनुसारकै हाम्रो भनौँ न हाम्रो लिड नायिका भनौँ अथवा चाहिँ उहाँ हाम्रो निरु बुढा मगर छुट्नु भएको छ होइन।
लाइक हो,
सो हामीले तिनैजनाले उहाँलाई धेरै धेरै मिस गरेका छौँ
धेरै धेरै मिस गरेको
एकदमै
यहीँबाट है।
छु।
मैले पनि एकदमै धेरै सम्झिरहेको छु निरु बुढा मगर।
मिस गरेका।
अझै उहाँ पनि भएको भए चाहिँ चारजनाको अझै रमाइलो हुन्थ्यो।
अनि एउटा त
मैले त मिस गरेको छैन नि, मैले त अघि नै मेरो छोरी भनेर चाहिँ नाम लिइरहेको छु।
बुहारी भन्नुहोस्, बुहारी।
बुहारी यो
छोरी बुहारी एउटै।
कहिले बुहारी कहिले छोरी, अब छोरी त मेन छोरी
कथाको परिवारमा छोरी
अनि
नै हो। अनि पछि चाहिँ कहिले कहिले अब बुहारी बन्ने पनि खिचिरहेको छ हामीले।
खिचिरहेको छ। हो
यो हामी चाहिँ देखिने पार्टमा एक किसिमको चाहिँ कुनै पनि कथाको लागि डाइरेक्सन अनि चाहिँ त्यो स्क्रिप्ट राइटिङ त्यो कुराहरू चाहिँ अलिकति ब्याकग्राउन्डमा भए पनि जे होस् चिनेको हुन्छ, देखेको हुन्छ। तर एकजना मान्छे छन् जो चाहिँ एकदमै हामीले पुस गर्ने कि ब्याकग्राउन्डबाट जानुस् जानुस् गर्नुहोस् भनेर चाहिँ धेरै हेल्प गर्ने मान्छे पनि छन्।
हो, हजुर,
जहिले पनि हाम्रो स्क्रिप्ट त्यो चाहिँ स्क्रिप्ट हुँदाखेरि चाहिँ सँगै हुने, हामी मिटिङ बस्ने होइन। कतिचोटि त हामी त्यहीँ गएर नि मिटिङ बसेछ हाम्रो कृष्ण भट्टराई। अब उहाँलाई पनि नसम्झी नहुने
नाम
एकदमै
एकदमै नाम के, किनभने हाम्रो हरेक उसमा हरेक काममा एकदमै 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 इन्भिजिबल भएर लाइक गड जस्तै भएर चाहिँ इन्भिजिबल भएर चाहिँ सपोर्ट गर्ने, गरौँ न गरौँ, केही न केही गरौँ, काम गरौँ भनेर मोटिभेट गर्ने होइन।
हजुर
अनि त्यसपछि चाहिँ ए तिमीहरू डराउँछौ ल गरौँ न भन्ने खालको त्यस्तो भएको भएर चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ आज चाहिँ आउन त्यो कार्यव्यस्तताले गर्दाखेरि अलिकति आउनु भ्याउनु भएन।
आउनु पाउनु भएन, एकदमै एकदम मिस गरिराखेको नाम हो।
हाम्रो सम्पूर्ण टिमले सम्झेको छ।
सम्पूर्ण टिमले सम्झेको छ। अनि चाहिँ त्यस्तै मोटिभेटेड त्यस्तै भई जहिले जहिले भइराख्यो भने एउटा हामीलाई पनि एनर्जी थपिन्छ
एक्ज्याक्ट।
थपिन्छ हो, एकदम
होइन काममा। अनि त्यही भएर चाहिँ म के भन्छु भने सबै सबै दर्शकवृन्दलाई हामी जति देखिन्छौँ त्योभन्दा पनि हामीलाई नदेखिएर सपोर्ट गर्ने मान्छेहरू पनि धेरै छन् है, धेरै छन्।
नदेखेर सपोर्ट गर्ने पनि धेरै हुन्छन्। एकदमै एकदमै त्यो एकदमै राइट कुरा। के अरे मलाई चाहिँ अर्को बुझ्न मन लागेको कुरा चाहिँ जुन मुभीमा पनि यही टिम थियो तपाईँहरूको होइन, मेनमा डाइरेक्टर साहब नरेन दाई नै हुनुहुन्थ्यो, एक्टरमा विजय दाई हुनुहुन्थ्यो, आमाको रोलमा सायद दिदी नै हुनुहुन्थ्यो होइन। निरु बुढा मगर आउनु भएको छैन, उहाँ नायिकाकै रोलमा हुनुहुन्थ्यो, निशा तामाङ पनि हुनुहुन्थ्यो मुभीमा पनि।
अर्को एकजना निशा तामाङ पनि हुनुहुन्थ्यो।
अनि यही टिमले नै गरेको मुभी। फेरि अब यो टिमले नै म्युजिक भिडियो पनि थुप्रै गरिसकेको छ, प्लस अहिले सिरिजमा पनि यही टिम नै, पुरै टिम नै छ। अनि अबको नेक्स्ट प्लान चाहिँ यो सिरिज गर्दा गर्दै यो टार्गेट चाहिँ मुभीकै हो।
ल अब मैले चाहिँ भने है, यसमा चाहिँ आजभन्दा केही समय अगाडि हामीले मुभी नेटवर्क गरेका थियौँ। नेटवर्कको अलमोस्ट टिम पनि यही नै हो होइन, 80-90% जति यही नै छ होइन।
एकदम
त्यो मुभीको टिम नै आज हामी अलमोस्ट 5-6 वर्षको ग्यापमा फेरि हामी सँगै छौँ। अब एउटा
7 वर्ष भयो।
7 वर्ष ग्यापमा
छौँ होइन, भनेपछि हामी आज फेरि नयाँ काम लिएर फेरि सँगै छौँ कि हामी टिम त्यही तर काम नयाँ क्या होइन।
एकदम काम नयाँ हो,
अब भनेपछि अब नेक्स्ट हाम्रो स्टेप भनेको मेबी हाम्रो यही नै टिम हुनेछ र फेरि काम योभन्दा बुलन्द हुनेछ कि। तर त्यो प्रोजेक्ट त्यो काम के हुनेछ त त्यो समयले नै बताउला होइन, त्यो हिडनमा राखौँ, तर 100% एकदम
बुलन्द हुनेछ समयले नै सस्पेन्समा हुने भयो त्यो काम चाहिँ।
तर मैले म्याक्सिमम् मार्केटमा चाहिँ यत्रो भिजिसके पछाडि चाहिँ इन्डस्ट्रीमा भिजिसके पछाडि मैले धेरै जस्तो मान्छेहरू चाहिँ कस्तो भेटाउँछु भने एउटा काम गर्ने होइन, अनि त्यस पछाडि त्यसको मुखै नहेर्ने होइन, सम्बन्ध बिग्रिने, अनि कहाँ के बिग्रिने कहाँ के बिग्रिने, एउटा काम सक्यो भने त्यसको तिरै नहेर्ने, त्यस्तो खालको धेरै इन्डस्ट्रीमा चाहिँ मैले आफूले नि सुनेको छु, देखाएको पनि छु,
हजुर हो, एकदमै त्यो भेटिन्छ।
भेटिन्छन्। तर अब फेरि यसमा सबै चाहिँ नभनौँ, केही केहीहरू अनि तर हामी चाहिँ अहिलेसम्म एउटा कोअर्डिनेसन एउटा सम्बन्ध लिएर हामी अगाडि बढेका छौँ भने केही न केही चाहिँ हामीले प्लस पोइन्ट एउटा त्यसले पनि दिन्छ जस्तो लाग्छ क्या।
के के हो,
हामीले नयाँ काम गर्दाखेरि त्यसमा झनै एनर्जी पुट हुन्छ होइन, अझै एनर्जी थपिन्छ।
एकदमै एकदमै
त्यसले गर्दाखेरि चाहिँ यही टिमले गर्दाखेरि अब फेरि नयाँ केही गरौँ न ल भन्ने एउटा चाहिँ एउटा माहौल बन्छ क्या। त्यसले गर्दाखेरि पनि म पनि त्यसमा एकदमै खुसी छु क्या, किनभने अब कसैसँग पनि काम गऱ्यो भने हामीले होइन काम गरे जस्तो फिल चाहिँ हुनु पऱ्यो नि त।
एकदमै काम गरे जस्तो फिल नहोस्।
अब होइन, अब काम गरेछ त्यो कामै निकालिदिँदैन कतिले होइन, कतिले कामै निकालिदिँदैन, कतिले झगडा भइरहेको हुन्छ, के भइरहेको हुन्छ, के भइरहेको हुन्छ होइन,
भइरहेको हुन्छ, हो।
तिनवटा म्युजिक भिडियो गरेछ भन्यो, लास्टमा एउटा पनि आएको छैन बजारमा।
एउटा पनि आएको छैन बजारमा भन्ने खालको मजा नि भएन नि त नि, त्यसले गर्दाखेरि पनि।
आएको छैन हो, त्यो मजा पनि भएन। एकदमै एकदमै। जस फेरि यस्तो पनि हुन्छ नि त, एउटा काम गर्ने जस्तै डाक्टर नरेन दाइले भन्नुभयो भने डाक्टर साहबले एउटा काम गर्ने हराउने टिमसँग सम्पर्कै नहुने भन्यो भने त्यो मजा पनि भएन। किन भन्दाखेरि टिमसँग काम गऱ्यो भने टिम भयो भने काम गर्न पनि सजिलो आफूलाई पनि होइन। किन भन्दाखेरि टिम भयो भने आफूलाई अगाडि बढ्न पनि प्लस पोइन्ट, धेरै प्लस पोइन्ट गर्छ नि त टिमले त। किन भन्दाखेरि मिल्ने साथीहरूको एउटा टिम भयो भने त्यसरी नै त होइन, एक्लै एक्लै अगाडि बढ्न खोज्यो भने के हुन्छ कि एक्सिडेन्ट हुनसक्छ,
यस्तो हो, खासमा के हुन्छ भन्दाखेरि ठुलो के उद्देश्यले हिँडिन्छ भनेदेखि एउटा बुलन्द टिम चाहिँ चाहिन्छ होइन।
चाहिन्छ हो,
तर काम भनेको कुरा जेनरल गरिन्छ, अब उहाँले पनि गरिराख्नु भएको छ, दिदीले पनि गर्नुहुन्छ, अलमोस्ट मैले पनि गर्छु होइन।
गरिन्छ हो,
तर एउटा हामी कुनै काम गर्दाखेरि जब ठुलो मिसनले, ठुलो सोचले, ठुलो प्रोजेक्टलाई हात हाल्छौँ भन्दाखेरि त्यहाँ लास्टमा खोज्ने भनेको गुड सहकार्यता हो कि गुड सहकार्य भनेको आफ्नो एउटा मिल्ने मान्छेहरूसँग मात्रै गर्न सकिन्छ त्यो हिसाबले।
त्यही नै हो। एकदमै तिनैजना एकदम बिजी बिजी आफ्नो सेक्टरमा चाहिँ होइन, सबैको आफ्नो आफ्नो काम पनि छ, प्लस पोइन्ट जता पनि सबैले तिनैजनालाई भ्याउनु पनि भएको छ होइन। जस्तै विजय दाईको अब एक्ट लगायत आफ्नो छुट्टै ऊ छ, मुभीदेखि होइन सिरिजसम्म सबै भ्याइसक्नु भएको छ, म्युजिक भिडियो। नरेन दाईको पनि त्यही नै छ, सबै भ्याइसक्नु भएको छ। दिदी पनि गीत सङ्गीतदेखि एक्टसम्म सबै भ्याउनु भएको छ, नेवारी गीत पनि भ्याउनु भएको छ, नेपाली गीत पनि भ्याउनु भएको छ। सबैतिर टाइममा त होइन। यसो सोच्दाखेरि त जुन कामहरू पनि तपाईँहरूको फेरि एकदम देखिरहेको पनि छ बजारमा, किनभने आइरहेको छ त्यही भएर देखिरहेको छ होइन, आइरहेको छ देखिराखेको छ। अनि सबैतिर चाहिँ टाइम म्यानेजमेन्ट त सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो। अनि यो कुरालाई टाइम म्यानेजमेन्ट गरेर आफ्नो काम पनि भ्याएर हरेक कुराहरू गर्नु त कहिलेकाहीँ चाहिँ धेरै धपडी फिल चाहिँ हुँदैन। तिनैजनालाई एउटै प्रश्न हो कि यो चाहिँ।
धपिरो भनेको यस्तो हो भाइ, मैले अघि पनि भनिसकेँ नि, आफूले चाहेर गर्ने र नचाहेर गर्नेमा चाहिँ धपिरो भनेको महसुसै हुँदैन कि। त्यो मन परेर अब मैले गर्नै पर्छ, यो गर्ने नै हो भनेर आँट्यो भने चाहिँ त्यो चाहिँ सक्सेस हुन्छ। अब मन नलाई नलाई गऱ्यो भने चाहिँ कस्तो भन्दाखेरि जति राम्रो गर्न खोजे पनि त्यो बिग्रेरै जान्छ कि, मलाई जहाँसम्म लाग्छ
एकदम हो, त्यो चाहिँ एकदम दिदीको कुरा नि एकदम राम्रो हो।
त्यो हो कि। टाइम भनेको चिज आफूले निकालेपछि निक्लिने हो।
अनि
जुन अब भनौँ न, अब कोही मेरो भाइहरूलाई नै भनौँ न, भेट्नु मन लागेको छ अरे भन्दाखेरि मेरो यहाँ कति काम छ भन्दाखेरि त्यो कामलाई कुनामा फालेर भए पनि म त आज भाइलाई म भेट्नै जान्छु भन्ने हिसाबले गइन्छ नि त।
हो हो नि, हो नि भन्नुहुन्छ, हो, एकदमै राम्रो हो, एकदमै
त्यो हो कि मेरो मनमा चाहिँ त्यस्तो लाग्छ।
कसैलाई पनि खाली समय चाहिँ कसैलाई नै हुँदैन, त्यो समयले चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा हो।
हो। म्यानेज गर्ने भन्ने कुरा हो, हो।
खाली समय त अहिलेसम्म मैले देखाएको छैन कि खाली समय भएर बसेको, भेट्न गएको, त्यहाँ गएको, सबैको काम हुन्छ,
फुर्सद त कुकुरलाई नि हुँदैन भन्छन् होइन, मान्छेलाई झन् कहाँबाट हुन्छ।
कस्तो सबैको
सबैको काम हुन्छ, त्यो कामलाई म्यानेज गरेर चाहिँ हिँड्ने त हो नि।
मैले यो जहाँसम्म मलाई लाग्छ कि मेरो टिम त मैले अब ठुलो पर्जाको नेपाली फिल्महरू पनि मैले 10-12वटा खेलेकै छु होइन, नखेलेर आफूले एउटा गरेको छु।
हजुर
तर जहाँ गरे पनि अब अर्काकोमै खेले पनि या टेलिफिल्महरूमा पनि धेरै जस्तो मैले नेवारीमा टेलिफिल्ममा अहिले मैले खेलेकै छैन।
हजुर
मैले आफैले बनाएको एउटा टेलिफिल्म चाहिँ गरेको थिएँ होइन, त्यो पनि 12 भागमा मैले छुट्याइदिएँ।
हजुर ए
त्यहाँबाट साथीहरू नमिलेर जुन राम्रो साथीहरू भेट्यो त राम्रो गरे पो राम्रो हुन्छ त होइन। अब मैले यो टिममा भनौँ न अहिले 12-13 वर्ष भइसक्यो, अहिलेसम्म हाम्रो एकजुटै छ।
हजुर एकदमै ए त्यो सँगै छ, सँगै छ
किन भन्दा मभन्दा धेरै मुनिको बच्चाहरू हो, मलाई साथी भन्न पनि सुहाउँदैन, मेरो अब भनौँ न भाइ भन्न नै सुहाउँदैन।
हो, आमा हो हो
मेरो छोरा सरको बच्चाहरूसँग खेल्ने भनेको म एकदमै भाग्यमानी ठान्छु म होइन, म आफैलाई पनि होइन।
हो एकदमै
किनभने आफूले अब छोराहरू सरको बच्चाहरूसँग अब म बुढी मान्छे एकजना भन्नु न, अब साथमा अरू म जस्तो बुढी मान्छे अरू कोही पनि छैन यो टिममा भने चाहिँ मेन मै हो होइन, बुढी मान्छे नै मै हो।
हो हो
अब के बच्चाहरूलाई भनौँ न, अब केही मिलेन बाबु तिमीहरूले यो गरेको मिलेन भनेर म भन्दा पनि उनीहरू रिसाउने खालको पनि छैन।
रिसाउँदैन
दिदी यस्तो गरौँ न भनेर भन्ने खालको पनि भन्दा पनि म रिसाउने पनि छैन। नत्र यत्रो समयसम्म 12-13 वर्ष भइसक्यो हामी एकै टिम भएर सानो काम गरे पनि हामी सँगै छौँ या ठुलो काम गरे पनि हामी सँगै छौँ।
हो, काम गरिरहेको
म्युजिक भिडियो होस् या टेलिफिल्म होस् या ठुलो पर्दाको फिल्म होस्, हामीले अहिलेसम्म हामी छुटेका छैनौँ।
एकदम। जस पब्लिकले पनि एकदमै रुचाइराखेकै टिम हो होइन, सबैले
हजुर।
मैले दिदीको बारेमा एउटा सानो कुरा भन्न चाहेँ होइन।
हेरिराखेकै।
वास्तवमा दिदी यस्तो मान्छे हो होइन, दिदीसँग मेरो फर्स्ट भेट है दिदी, याद भएसम्म हाम्रो दर्शन मुभीबाट भएको हो कि। दर्शन मुभी भनेको हाम्रो जो दर्शनको सुटिङको क्रममा दिदीलाई मैले फर्स्ट टाइम देखेको, then त्यहाँबाट हाम्रो एउटा कोअर्डिनेसन भयो, सहकार्य भयो।
दर्शन मुभी हो।
त्यसपछि अब एज अ हाम्रो टिम फर्मेसन भयो होइन। त्यसपछि हामी नेटवर्क मुभी काम गर्न थाल्यौँ।
सो नेटवर्क
नेटवर्क मुभीबाट चाहिँ नरेन दाई चाहिँ नेटवर्क मुभीबाट भेटिनु भयो हजुर चाहिँ पहिला पहिला
व्यक्तिगत रूपमा हामी अगाडिदेखि नै
होइन, दर्शनमै हो,
नै दर्शनमै।
साथीहरू होइन, तर एज अ
हामी सबै दर्शनमै हो,
ए
दर्शनबाटै हाम्रो सहकार्य भएको के।
दर्शनबाटै हामी।
अनि उहाँ चाहिँ यस्तो मान्छे हो कि जे होस् उहाँ पनि एकदमै कि हामी जस्तै खुला दिलको राम्रो बोल्ने मान्छे होइन, स्पष्ट बोल्ने मान्छे हो।
एकदम होइन, मैले नरेन दाईको चाहिँ तपाईँहरूको नेटवर्क मुभी हुँदै गर्दाखेरि चाहिँ मैले दाईसँग विजय दाईलाई र नरेन दाईलाई चाहिँ मैले नेटवर्क मुभीको के अरे एडिटको पोस्ट प्रोडक्सनमा चाहिँ भेटेँ हो।
पोस्ट प्रोडक्सनमा या
तर नरेन्द्र दाई चाहिँ एडिटिङमा चाहिँ त्यो सायद त्यो मङ्सिर पुसको महिना चिसो महिना थियो होइन, I think मलाई त्यही लाग्छ। अनि त्यो टाइममा पनि नरेन्द्र दाई चाहिँ त्यही सोफामा सुतेरै एडिटिङमा बस्नुहुन्थ्यो कि त्यो टाइममा चाहिँ।
एकदमै मैले भने नि त उहाँ यस्तो मेहनती नरेन सर, मैले त खासमा दिदीको भन्दै थिएँ, त्यो नरेन सरको भन्छु भनेको थिएँ। अब दिदीको म एकचोटि इन्डिङ गर्छु अनि म उहाँको पनि भन्छु होइन।
ल ओके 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 मिल्यो।
दिदी गुड मान्छे हो क्या, किनभने इन्भाइरोमेन्ट यस्तो मजाले उहाँलाई अब जस्तो कहिलेकाहीँ म एकदमै पर्फेक्ट छु जस्तो लाग्छ होइन।
भन्नु आजै हो भन्ने।
अब हाम्रो काम हामी एकदम लिएर आएको हुन्छ, ल दिदी यो स्क्रिप्ट है, स्क्रिप्ट ल अब नरेन सरले लिएर आउँछ, यस्तो ल गर्ने हो, दिदीको यो त के अरे एज अ मेरो भने सबै गर्नुहुन्छ होइन। तर यहाँ आएपछि दिदीलाई यस्तो मजाले हामीलाई कोअर्डिनेसन गर्नुहुन्छ, अनि लाग्छ कि ओहो हामी त लाइक कति अनम्याच्योर छौँ उहाँको अगाडि होइन।
एकदम
एज अ उमेरको हिसाबले मान्छेको भनिँदो रहेछ क्या, आखिरमा कामैको हिसाबले रहेछ कि जे गरे पनि होइन।
हो नि। हो हो हो
कामको हिसाबले त उहाँ हामीभन्दा धेरै अग्रज सिनियर हो नि त होइन।
सिनियर हो हो।
यति निखार ल्याइदिनुहुन्छ त्यो कामलाई होइन, त्यो स्पष्टीकरणलाई के कुनै कुराहरूमा स्पष्ट आइरहेको हुँदैन।
एकदमै
हाम्रो त एउटै जनरा पऱ्यो नि त हाम्रो अलमोस्ट अब नरेन सर हामी, तर उहाँले जुन भन्नुहुन्छ नि त्यो काम यति ह्याप्पी भएर भन्नुहुन्छ, यो भएन है भाइ, यो यहाँ यस्तो गरेपछि बल्ल हुन्छ, यस्तो गरेपछि एकदम क्लियर गरिदिन्छ क्या।
यस्तो गर्नु हो, क्लियर गर्नुहुन्छ,
अनि यो कुराले गर्दा पनि हामी एकदमै खुसी छौँ र हाम्रो टिम यहाँसम्म आएको छ। उहाँले एउटा प्यारेन्ट्स भएर पनि हामीलाई ह्यान्डल गर्नुहुन्छ, जहिले पनि हामी गिरिराखेको अवस्थामा उहाँले उठाइदिनुहुन्छ, हामीलाई तान्नुहुन्छ।
ह्यान्डल गर्नुहुन्छ, उठाइदिनुहुन्छ होइन, त्यो पनि राम्रो कुरा।
अनि त्यही भएर पनि लाग्छ जबसम्म हामी भनौँ न परिस्थितिले साथ दिएसम्म हामी चाहिँ सँगै नै हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ आजको दिनसम्म।
सँगै हुन्छौँ एकदमै।
भोलि अब बाँकी भने अब नरेन सर कुरा गर्दाखेरि उहाँको त कुरै नगरौँ, उहाँ यति ट्यालेन्टेड, यति क्रिएटिभिटी मान्छे हो होइन। साह्रो अडियन्सहरूलाई त्यति पनि थाहा छैन होला, उहाँहरूले देख्नु भएको छैन कतिपय कुराहरू। मैले भने नि त हाम्रो समाज यसरी बिग्रिएको छ कि भाइरल र यो भन्ने जुन शब्द आएर होइन, अहिले वास्तवमा जेन्युन क्वालिटी को हो होइन, क्वालिटी नभएको को फिल्टर गर्न गाह्रो भएको छ क्या।
हो को त्यो फिल्टर गर्नु गाह्रो भएको छ हो एकदम।
एउटा कोठाभित्र बसेर मोबाइलबाट पनि होइन, एउटा सामाजिक नर्म्सभन्दा बाहिर गएर पनि काम गरेर पनि त्यो भाइरल भएर त्यसलाई पनि एउटा भनौँ न एउटा मिडिया एउटा ठाउँ दिएको छ र त्यसलाई नै प्रायोरिटी दिन्छ।
हो काम गरेर हो राष्ट्रिय स्तरकै दर्जा दिइएछ हो।
तर मैले यस्तो अगेन्स्टमा के भन्छु भन्दाखेरि रियल यदि आजभन्दा 10-12 अगाडिको समय कन्डिसन हुन्थ्यो भने होइन, सायद उहाँको यो क्रिएटिभिटी आज कहाँ पुग्थ्यो होला होइन। उहाँमा क्रिएटिभिटी छ, ट्यालेन्टेड छ, जिनियस पनि हुनुहुन्छ उहाँ होइन।
जिनियस हुनुहुन्छ एकदमै
हरेक कुरालाई उहाँलाई यस्तो छैन कि जुन कुराहरू उहाँ चाहिँ नि आफ्नो प्रोफेसन टाइम भ्याएर पनि आफ्नो लाइक यो हाम्रो प्रोजेक्टको धेरै पार्टहरूलाई उहाँले चाहिँ एकदमै न्यायिक तरिकाले ह्यान्डल गर्दै लैजानु भएको छ। त्यसै कारणले हामी यो स्थानमा छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम
उहाँले अर्काको आफ्नो मात्रै होइन अर्को फल्ट पनि भेटाउनुहुन्छ क्या धेरै कुरा, यो भइरहेछ अब यो भइरहेछ है भन्दाखेरि अरू साथीभाइहरू पनि जुन हाम्रो ब्याकग्राउन्डमा पछाडि बस्नुभएका हाम्रो साथीहरू हुन्छ, मैले सरोज साई सरलाई सम्झिन चाहेँ, हाम्रो एकदमै हाम्रो सरोज साई सरलाई होइन, किनभने उहाँको पनि यो टिमलाई कन्ट्रिब्युट चाहन्छु नै छैन, उहाँले एकदमै दुःख गर्नुभएको छ, ब्याक टु ब्याक हामीलाई क्याप्चर गर्दै ल्याउनु भएको छ।
भेटाउनुहुन्छ हो। हजुर एकदमै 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 राम्रो मान्छे।
अब अनितालाई म सम्झिन पाएँ, हाम्रो मेकअपतिरको आर्टिस्ट हुनुहुन्छ उहाँ होइन, ए सरी अनिता कि विनिता,
अनि त
ए
अनिता, उहाँलाई पनि सम्झिन चाहेँ। र अहिले यो बिचमा चाहिँ हाम्रो रोजिना श्रेष्ठ आउनुभयो थियो, उहाँलाई पनि म सम्झिन चाहेँ, उहाँ हाम्रो ब्याकग्राउन्ड सपोर्टर हुन्, उहाँहरू मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, त्यो सहयोग सपोर्ट होइन। सो हाम्रो टिम भनेको यस्तो राम्रो भएको छ नि, खुला किताब छ क्या यहाँ सबै होइन। अब चाहे नचाहे मैले हाम्रो भरत परियार सरलाई पनि सम्झिन चाहेँ, उहाँ पनि एज अ सिङ्गर हो प्रोफेसनल रूपमा होइन, तर पनि उहाँको सहयोग कन्ट्रिब्युट र हेल्प एकदमै सहयोग छ।
एकदमै एकदमै प्रोफेसनलिस्ट चाहेरै सम्झिन्न, चाहिँ नचाहि
So that's we are so lucky होइन, you know एकदमै
एकदमै एकदमै राम्रो मान्छेहरू हो, एकदमै राम्रो मान्छे उहाँहरू। मैले पनि सबैलाई सम्झिरहेको छु। प्लस यति राम्रो टिम छ, यति राम्रो टिम छ, एकदम सुटिङमा त एकदम रमाइलो पनि हुन्छ नि त होइन। आफ्नो मिल्ने टिममा त किन भन्दाखेरि मिल्ने टिममा त एकअर्कालाई छेडछाड भन्ने कुराहरू, जिस्काउने चल्ने भन्ने कुराहरू त भइ नै हुन्छ त्यो ठुलो।
त्यो नभएपछि त रमाइलो नै भएन।
तर कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के के कुरामा अचम्म लाग्छ भने म एज अ डाइरेक्टर होइन, केही गीत सकाउनु पऱ्यो, कुनै केही सकाउनु पऱ्यो भने एकजना आर्टिस्ट र एउटा क्यामेरा भए पनि पुग्छ कि मलाई।
हो।
तर यो खुबी चाहिँ उहाँमा छ है, फेरि हाम्रो नरेन सर
यो छ मतलब
एउटा
यो खुबी चाहिँ खतरा छ।
एउटा क्यामराम्यान र एउटा आर्टिस्ट भए पुग्यो।
किनभने कन्सेप्ट नै त्यही अनुसारको गराइदिने सिद्ध्याइदिने।
केही छैन।
मैले भने नि
कठाइ त्यहीँबाट भयो।
कतै एकजनाको
यस्तो क्रिएटिभिटी भएको मान्छे उहाँ चाहिँ होइन।
होइन। मैले सुनेको, मैले एकैछिन कुरा काटेँ।
एउटा अब जस्तो
एक दिन चाहिँ अब एउटा गीत छ भनेर कता विजय दाईलाई मात्रै खेलाउने भनेर नरेन दाईले विजय दाईलाई चाहिँ किर्तिपुरको जङ्गलतिर कता पल्टाउनु भएको थियो अरे भन्ने कुरा नि आएको सुन्नु मैले।
ए हाम्रो त्यो के मरेको सिन चाहिँ त्यो पनि दामी थियो नि है, त्यो राम्रो थियो त्यो।
त्यो तर यो मलाई आफैलाई अचम्म लाग्छ कि कहिले काहीँ
तर त्यति बेलाको अहिले पुरा भयो खासमा। त्यो पनि यही कन्सेप्टकै थियो नि त होइन, यही कन्सेप्टकै थियो।
यही कन्सेप्ट थियो। तर चाहिँ के अचम्म लाग्छ भने खालि केही हुँदैन, एउटा क्यामेरा भए पनि जे होस् मेरो प्रायोरिटी चाहिँ के हुन्छ भने यदि आइसकेपछि र गर्नु परिहाले पछाडि चाहिँ त्यसलाई एक्जिक्युट गरेरै जानुपर्छ, त्यसलाई चाहिँ एउटा राम्रो आउटपुट चाहिँ दिनुपर्छ भन्ने आउटपुट चाहिँ दिनु पर्यो।
तिनजनाले जस भाव आउटपुट राम्रो आउनु पऱ्यो। भाव न कुनै पनि गीत आएको छ भने पनि त्यसको भाव नमर्ने गरेर आफूले कसरी कन्टिन्यू गर्छ,
जस्तो भाव नमर्ने गरेर त्यसलाई चाहिँ कसरी हुन्छ सकभर
राम्रो जसरी राम्रै गराउने हो। झन् त्यो त बुलन्दर भएर आउने हो भने त एकैजनालाई आम्मामा एकैजनालाई सिद्ध्याइदियो भन्ने पनि हुन्छ नि त।
त्यही कथामा चाहिँ त्यही इन्भाइरोमेन्टलाई नै त्यस्तै कथामा चाहिँ घुमाएर अनि त्यसलाई चाहिँ आउटपुट
अब यहाँ कन्सेप्ट चोरी हुनसक्छ।
त्यो वास्तवमा क्रिएटिभिटी हो नि। मैले त्यसै भनेको छु त, उहाँमा यस्तो क्रिएटिभिटी छ नि, तपाईँ यो यति मात्रै यो लोकेसन दिनुहोस् ल, यो छ मसित सर, यो स्क्रिप्ट, यो क्यामेरा छ तपाईँसँग।
क्रिएटिभिटी हो। लोकेसनै च्यापेर एकै ठाउँमा पनि सुटिङ सकाइदिने होइन,
उहाँलाई फेरि मेकअपको आउँदैछ मतलब हुँदैन,
मतलब हुँदैन।
को
को मोडल आउँदै मतलब हुँदैन, बस उहाँ यो दिनुहोस्, उहाँले सकेरै छोड्नुहुन्छ।
सक्यो
यस्तो भूत जस्तो लागि पर्ने हो क्या उहाँ चाहिँ।
एकदम होइन, एकदम अरूलाई पनि छिटो काम चाहिँ सघाउनै पर्छ भनेर सबैलाई चाहिँ छिटो छिटो रेडी भयो भन्ने एकदमै राम्रो युनियनमा चाहिँ
होइन, राम्रो हो, राम्रो हो। मान्छे कति गानाहरू फसाइरहेको हुन्छ, प्रोजेक्ट फसाइदिन्छ होइन, तर एउटा न्याय एकदम भनौँ स्वच्छ खुला मनले कसैको कामलाई कम्प्लिट गरिदिनु भनेको त्यो त वास्तवमा धेरै राम्रो कुरा हो
त्यो धेरै धेरै राम्रो कुरा हो। फेरि प्लस काम पनि राम्रो गरेर दिनुहुन्छ होइन, काम पनि एकदमै राम्रो गरेर दिनुहुन्छ।
एकदम।
यति यति एकदम त्यो काम राम्रो आउनु भनेको नै खटाइ राम्रो भयो भने काम राम्रो आउने हो नि त होइन, त्यो हिसाबले नै खट्नुहुन्छ हो एकदमै।
नयाँलाई सिकाउनुहुन्छ पनि उहाँले मजाले फेरि होइन,
नयाँलाई सिकाएर होइन, नयाँमा कस्तो भनेपछि डान्स बिटको गीतहरूमा ट्याक ट्याक स्टेप दिएपछि त्यो सिद्धियो कि होइन, तर सेन्टी बिटहरू त गाह्रो हुन्छ नि त, स्क्रिप्टमा खेल्नुपर्ने हुन्छ, स्क्रिप्टमा खेल्नुपर्ने हुन्छ।
एकदम फिल्डमा हजुर।
त्यसमा पनि नयाँ आर्टिस्टहरू लिएर दिनमा दुईवटा गीत पनि सेन्टी सिद्ध्याइदिनुहुन्छ नरेन दाइले चाहिँ। त्यो नयाँ आर्टिस्टलाई लिएर सेन्टी गीत भनेको लास्टै गाह्रो काम हो नि त, समयको माग भएको अवस्था।
यदि समयको माग भएको अवस्थामा है फेरि।
यसो त मैले
एकचोटि चाहिँ रिस उठेछ होइन नरेन दाइलाई, रिस उठेर दिनमा एउटा गीतभन्दा म गर्दैन भनेर
हो एकचोटि भनेको थिएँ कि मैले, किनभने त्यसमा धेरै धेरै एफर्टहरू चाहिँ लाउनु पर्ने भयो नि, अनि सबै कुराहरू नयाँ भयो भने चाहिँ अलिकति गाह्रो हुने अवस्था आउँदो रहेछ।
गाह्रो।
तर एकचोटि चाहिँ मलाई चाहिँ दिमागमा के आएर थियो थाहा छ, अब म एक दिनमा सेन्टी गीत चाहिँ 3वटा सिद्ध्याउँछु होइन, तिज गीत त 4वटा 5वटा सिद्ध्याइदिन्छु जस्तो लागिरहेको थियो क्या। साँझसम्म गर्ने, बिहानदेखि साँझसम्म होइन, त्यो गऱ्यो भने त 3-4वटा गीत चाहिँ एक दिनमा सकिन्छ तिजको गीतहरू होइन।
बिहान साँझसम्म गर्ने
तर यो सेन्टी गीतलाई चाहिँ दुईवटा त अहिलेसम्म लगभगै सकाएको छु होइन एक दिनमा।
दुईवटा गीत त प्रायः प्रायः जस्तो भइरहेको हुन्छ, सेन्टी गीत पनि सिद्ध्याइरहनु भएको हुन्छ। प्रायः सेन्टी गीतहरू मान्छेले सिद्ध्याउन सक्दैनन् दुईवटा,
होइन, लोकेसन सिफ्ट हुँदैन र आर्टिस्टहरू अलमोस्ट चेन्ज छैन र आर्टिस्टहरू प्रोफेसनल छन् भने त गाह्रो हुँदैन।
होइन,
तिनटै तिनटै सिद्ध्याउनु हुन्छ नि नरेन दाले त्यो पनि त
त्यही लोकेसनमा क्रिएटिभिटी आयो भने त त्यही लोकेसनमा अनेक कुराहरू खिच्न सकिन्छ कि
खिच्न सकिन्छ,
हो, गर्ने नै त्यही हो वास्तवमा।
होइन। अब एउटा टोलीलाई मुभ गरेर धेरै ठाउँमा लगेर सबै कुराहरू गऱ्यो भने त नि अनि
टाइम लाग्छ।
टाइम लाग्छ, हरेक कुराहरू हुन्छ नि त नि। त्यसले गर्दाखेरि अब त्यो जुन खिच्छ त्यो पनि राम्रो हुँदैन कि फेरि टाइम लगाएर नै राम्रो खिचे त हुन्छ नि त नि होइन। टाइम लगाएर नै अब
तर होइन डाइरेक्टरको नाम चाहिँ नलिउँ होइन, तर एक दिनमा 8वटा गीत सिद्ध्याएको पनि डाइरेक्टरहरू
छ
छ छ।
छन्।
हुन्छ
तर काम हेऱ्यो भने चाहिँ
नै। मैले नि सुनेको थिएँ एक दिन आठवटा गीत सकायो भनेर चाहिँ मैले पनि सुनेको छु।
विजय दाईलाई थाहा छ त्यो।
तर
अहिलेसम्म मैले चाहिँ सुनेको छैन।
हो, देखाएको छैन, देखाएको छैन।
हामीले आफ्नै आँखाले देखेछौँ।
आठवटा गीत छ त्यो फेरि यस्तो हो दिदी, त्यो चाहिँ बिहानदेखि गर्ने अनि भोलिपल्टको त्यो चाहिँ त्यो चाहिँ बिहानसम्म
डे नाइट गरेर बिहानसम्म गर्ने,
बिहानसम्म।
गर्ने भनेको
डे नाइट गरेर।
डे नाइट के
यसको मतलब त मैले तिजको 4 सकाउँछु एक दिनमा भन्नुको मतलब डे नाइट गरेँ भने 8 भइहाल्यो नि, डे र नाइट गऱ्यो भने त 8 भइहाल्यो।
भने आठै सिद्ध्याउँछु।
त्यस्तो
हाम्रो
त्यस्तो
होइन, खटाइ हो।
नेवारी गीतमा चाहिँ प्रायः जस्तो मान्छेले अब अलिकति लोकेसन चेन्ज हुने बित्तिकै 2 दिन खिच्नुपर्ने गरेर गराइदिन्छ।
खटायो।
त्यसको अर्थ के हो म त्यही बुझिरहेको छैन।
त्यो त्यो पनि अनि क्रिएटिभ माइन्डको कुरा होला।
त्यो पनि के हुन्छ भने कतिपयले चाहिँ मेरो चाहिँ मेरो प्रडक्सन हाई बजेटको हो, अनि मैले चाहिँ राम्रो गर्छु भनेर अर्कोलाई देखाउनको लागि मात्रै पनि 3 दिनको सुटिङ, 4 दिनको सुटिङ, 5 दिनको सुटिङ, 8 दिनको सुटिङ भन्छ कि यो।
4 दिनको सुटिङ हो हो,
तर मलाई लाग्छ तर हो ठिक छ, कुनै ठाउँ राम्रो ठाउँमा जानको लागि टाइम लाग्ला, तर सुटिङको लागि चाहिँ टाइम लाग्दैन
अचम्मै लाग्छ क्या मलाई त।
टाइम लाग्दैन हो,
कि। त्यहाँ जान टाइम लाग्ला, त्यहाँनिर इक्विपमेन्ट पुर्याउन टाइम लाग्ला, अनि त्यसलाई चाहिँ क्रिएटिभ बनाउन टाइम लाग्ला, यसलाई कसरी खिच्ने भन्ने कुरामा टाइम लाग्ला।
आउन टाइम लाग्ला, टाइम लाग्ला, टाइम लाग्ला
तर चाहिँ त्यो सुटिङ गरेर चाहिँ त्यो ल्याउने, धेरै सुटिङ गर्ने भन्ने नै हुँदैन। त्यो चाहिँ मैले त के विचार गर्छु भने एउटा सिनलाई पनि यस्तो मजाले मजाले खिच्न सकिन्छ नि, त्यो सिनलाई पनि हामी पुरै पुरै म्युजिक भिडियो नै एउटै सिनबाट पनि गर्न सक्छ नि त।
हो, घुमाउन सकिन्छ, गर्न सकिन्छ होइन। क्रिएटिभ माइन्ड भनेको त वास्तवमा त्यही हो नि त।
होइन, क्रिएटिभ यस्तो हो कि मैले भने नि त हलिउडमा एउटा तलाउमा त्यत्रो टाइटानिक मुभी नै बन्यो होइन, स्विमिङ पुलमा बन्छ होइन।
हो, जहाजमा बन्छ, पुलमा बन्छ, अनि त्यस पछाडि चाहिँ
त्यस कारणले अहिले
पशुपति प्रसाद फिल्ममा पशुपति वरिपरि नै फिल्म सिद्धियो, सकायो।
पशुपति वरिपरि सकाइदिएछ होइन।
यो भिएफएक्सको यो जमाना छ
त्यो क्रिएटिभ वर्क हो कि,
क्रिएटिभ माइन्ड हो।
होइन, एउटा पर्दामा तपाईँको सारा हलिउड मुभिहरू सकिरहेको हुन्छ होइन। सबभन्दा ठुलो कुरा क्रिएटिभिटी हो।
गर्ने गरिरहेछ नि। म
क्रिएटिभिटी
अब धेरै जस्तो भन्नु न, अब हाम्रो यो ममता सिरियल भन्नु न, अहिले 26 भाग हाम्रो सिद्धिसक्यो होइन।
क्रिएटिभ म चाहिँ त्यो भन्छु।
यही मेरो कोठाभित्रैको सिन,
हो नि, त्यो
हो,
यो घरभन्दा बाहिर गएको
क्रिएटिभ काम हो नि त।
क्रिएटिभ हो।
छैन। एउटा दुइटा सिन चाहिँ अलिअलि सिन चाहिँ बाहिरबाट भित्र पस्नुपर्ने सिन चाहिँ छ, अरू चाहिँ
कहिलेकाहीँ त्यो थोरै भेराइटी थप्नको लागि पनि सिन्चन गर्नुपर्ने त्यो स्थिति हुनसक्छ।
नत्र त बाहिरको सिन छँदै छैन। यो भित्रै 25 भाग 26 भाग भनेको पनि ख्याल होइन नि त होइन।
ख्याल
हो,
अब हाम्रो चाहिँ 52 भागसम्म यही घरमा पुऱ्याउने भन्ने हाम्रो ऊ छ होइन। अब दर्शकले धेरै माया गऱ्यो भने त्योभन्दा
त्यस पछाडि अर्को घर किन्ने।
त्यसपछि चाहिँ अर्को हो, हो,
अब के हुन्छ, घर किन्ने भन्दा त अब घर त अब
अर्को सिफ्ट गर्ने मतलब सुटिङलाई चाहिँ।
घर किन्ने त्यही भनौँ, अब घर किने नि अब जे गरे नि अब 52 भागसम्म अब दर्शकले माया गरिदिनु भयो भने हाम्रो भगवान् भनेकै दर्शक हो, उहाँले
अब हाम्रो
दर्शकै हो।
माया गरेपछि अब हामी माथि जाने त हो नि त अब जहाँको त्यही हुन्छ
के गर्नु
हो,
होइन। अब कुनै मान्छे भनौँ न, अब एउटा तेरो सिरियल बनाऊ, फिल्मै बनाऊ, मान्छेहरू चाहिँ टिमै नमिलेर छ नि, त्यहाँ टिमको टिमै त्यहीँको त्यहीँ नै झगडा गरेर त्यहीँको त्यहीँ नै छुटाछुट भएको मान्छे चाहिँ मेरै आँखाले कति थाहा छ, कति सुनेको छु, कति देखाएको छु मैले।
छन् हो, हो हो, एकदम
ठुलो फिल्मको पनि, यो टेलिफिल्मको पनि, एउटा म्युजिक भिडियोहरूको पनि मान्छेहरू छुटाछुट गर्ने, त्यहाँमाथि फेरि त्यो एउटा भिडियो गर्ने मान्छेहरू एउटा भिडियोमा गरिसकेपछि त्यो जस्तो हिरो नि कोही छैन, त्यो जस्तो हिरो कोही छैन, म जस्तो गायक सिङ्गर कोही छैन भनेर सान लाएर हिँड्छन् भने म अचम्म लाग्छ।
भनियो। अनि अर्को कुरा
मैले भन्नु न, अहिले यत्रो वर्ष भइसक्यो मैले काम गरेको, अहिले किन भन्दाखेरि मैले 25-30 वटा त मेरो गीतै भइसक्यो, मेरो आफ्नै लगानी। यहाँ मेरो 10-12 वटा हाम्रो हिरोले खेलिसक्यो।
मैले एउटा फेरि सानो कुरा मैले उहाँको कुरा फेरि जोडेँ।
ल
उहाँलाई टाइम एक दिन कसले आएर भन्यो अरे दि उहाँलाई चाहिँ म माथि पुर्याइदिन्छु भनेर भन्यो अरे।
देवकुमार दिदी त हिन्दी गीतको लागि अफर आएको थियो कि मलाई चाहिँ हिन्दी गीत गाउनु अब फेरि उ गर्ने भनेर क्या, हिन्दी गीत चाहिँ गर्नुको लागि मलाई बोलाएको थियो होइन।
ए हजुर,
अनि त्यो एडिटिङ गर्न के अरे यो हिन्दी गीत अहिले डबिङ गरेर फेरि उ गर्छ नि त,
रिमेक
रिमेक रिमेक गर्नु।
रिमिक्स, त्यो गर्नुको लागि चाहिँ मलाई बोलाएको थियो। म चाहिँ त्यो मान्छेको किन भन्नु न, त्यो मान्छे मलाई मनै परेन, त्यो मान्छे विश्वासै छैन, त्यो मान्छेले मलाई माथि पठाउँछु भनेर भन्यो कि। अनि मलाई चाहिँ माथि पठाउँछु भने, माथि
माथि पुर्याइदिन्छु, हाइटमा पुर्याइदिन्छु, मतलब चढ्ने गराइदिन्छु भने हो।
म हिट बनाइदिन्छु अरे, माथि पुर्याइदिन्छु अरे।
हिट बनाइदिन्छु, माथि पुऱ्याइदिन्छु तपाईँलाई। देवकुमार दिदी यस्तो राम्रो गीत गाउने मान्छे किन भित्रका भित्रै तपाईँले त भित्रबाट बाहिर आउँदैन? म भित्र बसे पनि भित्र आउनेले देखाएको छ, बाहिरै आउनुपर्छ भन्ने छैन, जसले पनि देख्छ मलाई भन्थेँ कि मैले चाहिँ, तिमी आफै त तल छौ, मलाई के माथि पुऱ्याउँछ भन्थेँ कि।
हो हो हो
पहिला माथि अरूलाई पुऱ्याउनु छ भने आफू माथि हुनु पऱ्यो नि त होइन।
हो
अनि तान्नु पर्यो यसरी।
अनि माथि पुगेपछि पो माथिमा तल बस्ने मान्छेले माथि तान्ने हो त।
हो,
जुन त्यही मान्छे तल छ भने मलाई माथि तान्छु
त्यही त भने
कसरी पुर्याउँछ त?
भनेर सकिन्छ त, हुन्छ त त्यो राम्रो कुरा भने।
पहिला तिमी माथि पुगेर देखाऊ अनि मलाई माथि पुर्याउनु।
अनि मैले त्यही भन्ने के, तिमी त यहाँ भुइँमा छौ भने तिमी त तल छौ, मलाई के को माथि पुऱ्याउँछ, तिमी पहिला माथि गएर हेर अनि मलाई माथि तान भनेर भनिदिएँ कि मैले त्यो मान्छेलाई के।
हो
मलाई त यति एकतिर चाहिँ हाँस उठ्यो, एकतिर चाहिँ एकदमै रिस उठ्यो कि भाइ।
होइन, एकदमै राम्रो। हजुर,
जब त्यो मान्छेले चाहिँ म कहाँ पुगेछु भनेर अब हेर्नेले थाहा छ, देख्नेले पनि थाहा छ होइन।
थाहा छ। हो हो
मैले भने अघि पनि भनिनँ, मैले सुनला खोल चाहिँदैन भनेर।
हो हो।
म जहाँ छु ठिक छु, मलाई कसैले माथि पुऱ्याउनु पनि पर्दैन, मलाई कसैले मलाई तल निचार्न पनि पर्दैन कि। म जहाँ छु ठिक छु कि, म अहिले पनि भन्छु म जहाँ छु ठिक छु।
म कसैको पैसाले म माथि जानुपर्ने पनि होइन।
ल
हो
फेरि लगानी मेरो आफैले आफूले जति गरेको छ नि,
ओ my
हो
आफूले जति सक्ने म आफैले गरिरहेको छु भने उसले मलाई माथि पुऱ्याउनु पर्ने केही जरुरी छैन।
God, आँसु नै आयो भने
ऊ माथि माथि गएर बसे हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो एकदम राम्रो, एकदम राम्रो छ होइन। दिदी फेरि क्लियर माइन्डको मान्छे होइन, क्लियर एकदम
क्लियर हो एकदम,
त्यही त मैले अघि नै भनिसकेँ तपाईँको बारेमा, उहाँ एकदमै स्पष्ट दाता हो
कुरा त क्लियर
फ्याक्ट बोल्नुहुन्छ
क्या एकदमै।
फ्याक्ट बोल्नुहुन्छ।
होइन, जे बोल्नुहुन्छ एकदम।
अनि विजय दाईको चाहिँ एउटा गुनासो हुन्छ है, जहिले पनि सुटिङमा चाहिँ टाइममा पुग्दैन, ढिलो आउँछ, त्यही पनि ऐना हेर्छ 5 मिनट जति। अनि
त्यो पहिला पहिला रहेछ फर्स्टमा यो न त्यो चाहिँ हाम्रो हुन्छ नि नयाँ गाईलाई नौ पुला घाँस भन्छ नि,
त्यो चाहिँ हो कि अस्ति पनि हो नि, अब निरो आइसक्यो, ऊ आउँदै आउँदैन, अनि
त्यो चाहिँ पहिला
होइन मेरो यो
हिरो नि आइसक्यो, हिरोलाई पर्खिँदा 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 झन्डै एक घन्टा चाहिँ पर्खिनु पर्यो,
होइन यस्तो हो कि मेरो मेरो मेरो
एक घन्टा थोरै पर्खिनु पऱ्यो थोरै,
पर्खिनु पर्यो, एक घन्टा जति पर्खिनु, अनि रिस आयो कि।
मेरो जिन्दगीमा कसैले मलाई सोध्छ भने लाइफमा सबभन्दा विकनेस के हो भन्दाखेरि म यही भन्छु कि म खै किन हो टाइममा चाहिँ पुग्न सक्दिनँ, तर टाइममा पुगेन 2-4 मिनट 15 मिनट ढिलो तलमाथि होला, पुग्यो भने फेरि
काम चाहिँ पुरै हुन्छ,
काम चाहिँ पुरा हुन्छ,
त्यसपछि म जिन्दगीमा त्यो मलाई चाँडै जानु छ म अथवा मलाई प्रेसर छ भन्ने होइन कि म पुरा गरेर त्यो पनि फत्ते गरेर मात्रै जाने कि।
काम सकाएर अनि
काम हो त्यो त छ। अनि
म एउटा सानो इन्सिडेन्ट सुनाएँ है। म चाहिँ मिस्टर नेपाल हाम्रो लाइक लास्ट फाइनलको हाम्रो भइरहेको थियो यो आर्मी अफिसर क्लबमा होइन। त्यहाँ अलमोस्ट मलाई लाग्छ अहिले याद भयो अनुसार 2 बजे आइपुग्नुपर्छ है सबै कन्टेस्टेन्ट भन्नुभयो होइन। 2 बजे आइपुग्नु भने 4 बजेदेखि त्यो सुरु भइसक्छ क्या होइन, त्यो स्टार्ट भइसक्छ भन्ने कुरा। अब अडियन्सहरूलाई 2 बजे अनि हामीलाई ब्याकग्राउन्डमा त्यो स्टेजको सबै मिलाउनु पर्ने बुझाउनु पर्ने होइन, यसरी सिक्कुरमा हिँड्नुपर्छ यता भनेर त्यहाँ सिकाउनु पर्थ्यो नि त होइन। त्यहाँबाट म चाहिँ ठ्याक्कै 4 बजे आइपुगेको होइन, सुरु भइसकेछ त्यहाँ सबै स्टेज पछाडि मेकअप गरेर आर्टिस्टहरू सब कन्टेस्टेन्ट रेडी भएछ, म चाहिँ आइपुगेको। मलाई त्यति बेला त्यो इन्सिडेन्ट म कहिले पनि भुल्दिनँ क्या।
तर नरेन दाई चाहिँ टाइममा चाहिँ एकदम पाएको मान्छे पहिल्यैदेखि है।
अब उहाँ चाहिँ एकदमै पन्चुअल, उहाँ जहिले पनि घरबाट हिँड्ने बेला सुटिङमा खै रेडी भइसक्यो हो भनेर भन्नुहुन्छ, म रेडी भएर रोडमा आएपछि बल्ल उहाँ चाहिँ हिँड्ने स्टार्ट गर्नुहुन्छ कि, मलाई थाहा हुन्छ पहिले।
म चाहिँ पहिल्यैदेखि अब सुटिङमा अब अहिले पो म घरमै सुटिङ गर्ने भएको छु होइन, पहिला पहिला त बाहिर बाहिर जान्छु नि त।
हजुर।
म आउँछु भनेपछि त्यो ठाउँमा टाइममै पुग्नुपर्छ। किन भन्दाखेरि मैले गाडी पाएन, गाडी कुरेर बस्ने, म हिँडेर आउनु पर्यो भने चाहिँ म कहिले पनि बस्दिनँ। किन भन्दाखेरि मलाई त्यहाँ पैसा या पाउने होस् या नपाउने होस्, म चाहिँ बरु आफ्नै पैसा खर्च गरेर भए पनि 1000 रुपियाँ किन नजाओस्, टाइममै पुग्नुपर्छ कि मलाई चाहिँ। मेरो बानी चाहिँ यस्तो छ।
तर विजय दाईले गर्दाखेरि मेरो नि बानी बिग्रियो नि बिचमा एकचोटि चाहिँ। तपाईँको कस्तो भनेपछि कहिले फोन गरेर बोला टाइममा आउँदै नआउने होइन, 2-3 घन्टा त कुर्न परिहाल्ने। त्यो भन्दाखेरि ट्याक्कै यति बजे बोलाउँछु म चाहिँ बरु 2-3 घन्टा पछाडि जान्छु भनेर फेरि पछि पछि चाहिँ मलाई बोलाउने हुनुभएको थियो क्या विजय दाई चाहिँ।
कहिले काहीँ उसलाई चाहिँ नि जस्तो भूपेन्द्र भाइले चाहिँ दाइ यस्तो छ अब काममा भेटौँ भनेपछि हुन्छ भनेर, ल कति बजे दाइ भने ल यति बजे आउनु भाइ म एकदम आइपुग्छु ल भन्ने होइन। ऊ म अलमोस्ट कहिलेकाहीँ त 3 घन्टा पनि पर्खेको हाराहारीमा रेकर्ड छ कि छ होइन।
छ छ छ छ छ
लास्टमा चाहिँ नि कहिलेकाहीँ त यस्तो हुन्थ्यो आउँछु भन्दा भन्दा ऊ आत्तिएर त्यहाँबाट गइ पनि हाल्थ्यो कि दाइ म गयो आज नभेटौँ भोलि नै भेटौँ भनेर।
भोलि भेटौँला
अनि पछि त बाटो भएर होइन, पछि त दाइ ल कति बेला हिँड्ने त, म यति बेला हिँड्छु भनेपछि ऊ चाहिँ मभन्दा जहिले पनि 1 घन्टा पछि आउने, 15 मिनट पछि आउने, ठ्याक्कै म्यानेज गर्ने।
त्यस्तो भएको थियो। होइन एकचोटि ठ्याक्कै बानी त एकदम बिग्रियो क्या बिचमा मेरो। कस्तो भने साथीभाइहरूले पनि कहिलेकाहीँ भेटाउनु त ल के छ यसो गफ गरौँ चिया सिया खाउँ भनेर फोन गर्ने होइन। म त दिनभरि अब काम नहुने, रातिसम्म अब काममा भयो भने अनि त्यसपछि दिनभरि सुत्दिने। दिनभरि सुत्दाखेरि साथीहरू 3 बजीतिर फोन गरिरहेको हुँदो रहेछन् होइन, कति बजीतिर भेट्ने हुन्छ भेटाउनु त भनेर ल हुन्छ भेटाउनु त कति बजीतिर भेट्ने भन्दाखेरि कति बजीतिर भेट्ने भन्नु तैँले भनेर साथीहरू सोद्धा 12-1 बजीतिर भेटौँला नि त भन्दो रहेछ। यसो घरि 3 बजिसक्यो मुला भन्छ क्या। त्यो त्यस्तो भएको थियो। यो सबै विजय दाईले गर्दाखेरि बानी बिग्रियो नि। पछि फेरि म्यानेज विजय दाईको म्यानेज भएछ, मेरो म्यानेज हुँदैछ बिस्तारै।
अरूभन्दा नि हामीले टाइमलाई ख्याल गर्न सकेन भने एकदम सफल हुने काम पनि अलि असफल पनि हुनसक्छ क्या।
ढिलो
होइन जिन्दगीमा टाइम हो, टाइम
त्यही भएर टाइमलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले।
टाइम चाहिँ हो।
मलाई जहाँसम्म लाग्छ कि अब टाइमलाई ख्याल गरेन भने भनौँ न, अब अहिले यहाँ हामी सुटिङ गरिरहेको छु भने अब फेरि लोकेसन चेन्ज गर्नु पऱ्यो भने त्यहाँ जान नभ्याउन नि सक्छ नि त, त्यतिखेर चाहिँ अधुरो हुन्छ काम। त्यही भएर चाहिँ हामीले बरु चाँडै सिद्ध्याएर जान पाउने गरेर चाहिँ हामी बिहान चाहिँ अलिक छिटै पुगेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन त सर?
तर नरेन दाईकोमा चाहिँ आर्टिस्ट जति ढिलो आए पनि फेरि काम चाहिँ फटाफटै गरिदिनुपर्छ।
एकदम।
ब्याट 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 सिफ्ट गर्ने कुराहरू त एकैछिनमा सिफ्ट गरेर ड्याङ बुडुङ हो काम त होइन। किन भन्दाखेरि ढिलो ढिलो गऱ्यो भने तिनीहरूले रेस्टै गर्न पाउन्न नि
हो,
नरेन दाईको सुटिङमा चाहिँ।
हाम्रो अहिले मैले जुन जति मैले टेलिफिल्महरू फिल्महरू जति नै गरिरहेको छ नि, यो टिम जस्तो फास्ट चाहिँ मेरो अरू छैन।
त्यस्तो छ अब।
सिधै कुरा भन्नु पर्दाखेरि
किन भन्दा ढिलो ढिलो सुटिङ भयो भने बरु आर्टिस्टले रेस्टै गर्न नदिएर भए पनि काम चाहिँ सकाइहाल्ने नरेन दाईले।
ढिलो आए पनि सुटिङ चाहिँ छिटै सकिन्छ। अब भनौँ मैले भने नि म्युजिक भिडियोहरू गर्ने बेलामा हामीले दुईवटा दुईवटा म्युजिक भिडियो चाहिँ एकै दिनमा गरिरहेको छु भने अब हाम्रो नेवारी गीतहरू गर्ने दाजुभाइ भन्नु न, एउटै गीतलाई 2 दिन सुटिङ गर्न मेरै गीतमा कतिचोटि गरेको छ मैले 2 दिन। लोकेसन त्यति चेन्ज गर्नु नपर्दाखेरि पनि 2 दिन 2 दिन गरेर चाहिँ मलाई पैसा डबल डबल खर्च गरिरहेको छु कि भाइ। किन भन्दाखेरि त्यो पनि भयो एउटा कुरो कस्तो भन्दाखेरि चाहिँ अब 2 दिन लोकेसन अलिकति चेन्ज हुने बित्तिकै त्यो किन डाइलग बोल्नु पर्ने त होइन नि, टेक टेक भयो भन्नुलाई चाहिँ भनौँ नै अब डाइलग बोल्नै पर्ने होइन।
दिदी दिदीको त्यस्तो दुई दिन त्यस्तो दुई दिन त दिदीको धेरै भयो होइन?
धेरै भयो मेरो त 2 दिन 2
यहीँ
एउटै गीतलाई दुई दिन।
दिन नेवारी गीतहरूमा चाहिँ धेरै, नेपाली गीतमा चाहिँ छैन मेरो होइन।
नेपाली गीतहरू नरेन दाई अरूहरूले गरे।
नेपाली गीतमा चाहिँ 2 दिन गरेकै छैन अहिलेसम्म। हामीले कति अब त्यो झिमिकामा कति ठाउँमा मैले भन्नु न कति ठाउँमा हामीले लोकेसन चेन्ज गऱ्यौँ होइन।
झिमिक्कमा यति धेरै लोकेसन, स्विमिङ पुलको सिन छ, रेस्टुरेन्टको अनि नाइट क्लबको सिनहरू थियो, त्यस्तो रातिसम्म गऱ्यौँ तर
अनि त्यस्तो चेन्ज गर्दाखेरि पनि हामीले एकै दिनमा सकियो।
लोकेसन त एकदम धेरै सिफ्ट भएको हो नि त्यति बेला, सिधै काठमाडौँको वल्लो कुना र पल्लो कुना नै सरुवा हुनुभयो, सरुवा गरेर भएको जस्तो।
पुरै छ। त्यसमाथि अब दाइ त्यो दोहोरी साँझभित्र पनि लिमिटेड टाइम थियो होइन, एकदमै यति बजेभित्र सक्नुपर्ने, त्यहाँ गेस्टहरू आइहाल्छ भनेर हामीलाई प्रेसर थियो।
अब ए टिममा पनि हामी कति 4-5 बजीतिर नै सकाएको थियौँ हामीले होइन त, त्यो एकै दिनमा।
एकदम
त्यस्तो फिल्म गीत गर्ने डाइरेक्टरको हातको हो कि न अब आर्टिस्टको हो कि, म त के अचम्म लाग्छ कि यो नेवारी फिल्म यो गीतहरू खिच्नु पऱ्यो 2 दिन 2 दिन खिचिदिन्छ भने अब एक दिन सुटिङ गरेपछि पो बजेट कम लाग्छ होइन।
एकदम एकदम
अब यो बजेट हाईमा पुऱ्याइदिने कारणै यो नेपाली गीतमा जति छ नि त्योभन्दा नि बढी जान्छ नेवारी गीतमा। त्यति खर्च चाहिँ मैले गरिराखेको छु कि
खास कल्चरल गीतहरू त अझै कममा हुनुपर्ने त
नेपालीमा पनि त्यही हो। अब यो मेन भनेको टिम हो क्या, टिममा यो कोअर्डिनेसन राम्रो भएर हो होइन।
टिममा
जो जो दिदीलाई किन रियलाइज यस्तो हुन्छ भन्दाखेरि हाम्रो टिम कोअर्डिनेसन राम्रो छ कि, टिम कोअर्डिनेसनमा कसले के रेस्पोन्सिबिलिटिज हो, कसको के हो काम हो भन्ने सबै थाहा छ कि यहाँ कोही कसैसँग केही गुनासो नै हुँदैन कि यहाँ। अनि टक्क आयो स्पोर्टमा आफ्नो आफ्नो काम गऱ्यो, अनि कसैलाई धेरै कुरा सिकाइराख्नुपर्ने बुझाइराख्नुपर्ने यो गर ऊ गर भन्नुपर्ने छैन होइन।
एकदमै
त्यो हिसाबले एउटा कोअर्डिनेसन भएको हुनाले पहिले लोकेसन कहाँ गर्ने के गर्ने पहिले थाहा हुन्छ होइन। अनि भएर टक्क त्यो टाइममा भ्याउनुपर्छ भन्ने हाम्रो मेन्टालिटी हुन्छ।
एकदमै
टाइममै ठ्याक ठ्याक टाइममै म त जति टाढा भए पनि टाइममै पुग्छु।
किनभने अहिले लगानी गर्ने मान्छेलाई एकचोटि रुष्ट बनाइदियो भने त अर्कोचोटि त त्यो मान्छे गुम्यो नि त होइन।
पुग्नुहुन्छ दिदी। अर्कोचोटि घुम्यो।
त्यस्तो मेन्टालिटी बनाइदिनु हुन्न, किनभने सबैको आफ्नो दुःख छ, मेहनत छ होइन।
हजुर,
एउटा सिङ्गरको आफ्नो हुन्छ, एउटा चाहिँ प्रड्युसरको आफ्नो हुन्छ होइन, टिमको पनि हुन्छ नि। टिमले एउटा कलाकारले भोलि अर्काको एग्रिमेन्ट गरे हुन्छ होइन, त्यो कुराहरू पनि त हुन्छ नि।
टिमको होइन, तपाईँको यस्तो छ हो नि, हो नि, तपाईँको त्यहाँ त आर्थिक लगानी एउटा पऱ्यो, मानसिक र भौतिक लगानी त धेरैजनाको परेको हुन्छ नि त।
डेफिनेटली हो नि, एकदम एकदम त्यो कुरा बुझिदिनु पर्छ।
हाम्रो फेरि नेवारी गीतमै भनौँ न, यही हाम्रो अब नेवारी गीत के अरे हाम्रो भाइको नाम के अरे क्यामराम्यान कस्तो बिर्सियो पनि,
सरोज साई
सरोज
सरोज साई होइन, उहाँ भाइले गर्नुभएको मेरो नेवारी गीत अब सागको माथि त्यो कागेश्वरमा त्यत्रो टाढा गएर पनि हामीले एकै दिनमा भ्याएर आयौँ।
हजुर,
यो के हो म बुझ्न सकिरहेको छैन, साँच्चै हो। एकै दिनमा सकाएर आएँ त्यहाँ गएर पनि त्यत्रो टाढा लोकेसन होइन, त्यत्रो फेरि अब कहिले कता कहिले कता गएर चाहिँ हामी त्यस्तो गर्दाखेरि पनि हामी एकै दिनमा सकाएर आयौँ भाइ।
हो एकदम
ल
एकदमै ठिक
ठिक छ।
अब यता यता गर्नु पऱ्यो भने चाहिँ 2 दिन 2 दिन गर्ने भने 2 दिन गरेपछि एक दिनको पैसा त फोकटमै जाने।
छ, एकदमै हो नि, हो नि, एकदमै आजको लागि चाहिँ लाइटले पनि अब धोका दिन लागेको अवस्था छ होइन, एकदमै अँध्यारो अँध्यारो हुँदै बढ्दै गएको छ। फेरि पनि जाँदा जाँदै तिनैजनालाई धेरै धेरै सफलताको शुभकामना, तिनजना लगायत सम्पूर्ण टिमलाई नै सफलताको शुभकामना। भिएनके टिभीबाट हरेक राति शुक्रबार हरेक राति
9 बजे। 9 बजे
9 बजे
9 बजे कथा परिवारको फुल्ली फ्यामिली ड्रामा।
हाम्रो अब कथा परिवारमा अब मलाई मन अलिक खिन्न भइरहेछ, किन भन्दाखेरि बुहारी हुने अब मेरो छोरी निरु मगर होइन, अब ऊ पनि सँगै यहाँ इन्टरभ्यूमा भेला भइदिएको भए हामीले एकदमै खुसी हुन्थ्यो होइन।
ए छोरी चाहिँ ए उहाँ आउनु भएन एकदमै। अब नेक्स्ट टाइम गर्नु, नेक्स्ट टाइम गर्दाखेरि चाहिँ सबैलाई
अब ऊ छुटेछ किनभने बिमारी भएको हुनाले अब खुट्टाको अपरेसन छ उहाँको, त्यही भएको हुनाले उहाँ आउन सकेन।
ए
अब पछिकोमा चाहिँ हामी
ठिकै छ, हामीले पनि एकदम एकदम मिस गरिरहेको छौँ।
ठिक छ।
हजुर
पछिल्लो
उहाँलाई हाम्रो
सँगै
टाइममा चाहिँ
माया साथ सपोर्ट छँदैछ।
राख्नेछौँ होइन।
सबै सबै हामी सँगै हुनेछौँ फेरि नेक्स्ट टाइम।
छिटै निको होस्, छिटो राम्रो होस् मेरो छोरीलाई, हामी सबैको टिमबाट तर्फबाट
ठिक छ, हाम्रो टिमको तर्फबाट नै उहाँलाई
गेट वेल सुन होइन।
उहाँले धेरै
गेट वेल सुन भन्छौँ, चाँडै उहाँको स्वास्थ्य लाभको कामना होइन।
राम्रो होस्।
ल अब हामी तिनजनै एकचोटि एकै स्वरमा कथा परिवारको भनौँ कि 1 2 3 काउन्ट गरौँ ल।
भन् दाइ। कथा परिवारको भनेर छुट्यो नि त। 1 2 3 गो।
कथा
कथा
कथा परिवार
परिवारको
परिवारको हरेक शुक्रबार राति 9
9
राति 9
बजे
राति 9 बजे
बजे।
बजे हेर्न नभुल्नु होला।
नभुल्नु होला।
हेर्न नभुल्नु होला।
धन्यवाद।